नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले काङ्ग्रेस र एमालेसँग आफूहरूको बाटो फरक भएको बताएका छन्। पार्टीको तेस्रो रोल्पा नगर अधिवेशनलाई सम्बोधन गर्दै पुनले 62-63 को आन्दोलनअघि निरङ्कुशता विरुद्धको आन्दोलनका लागि 12 बुँदे सहमतिबाट सुरु भएको दुई दलसँगको सहकार्य संविधान निर्माणपछिको 9 वर्षमा कमजोर भएको बताएका छन्। काङ्ग्रेस एमाले गणतन्त्रलाई सीमित बिचौलिया, दलाल र भ्रष्टाचारहरूको मात्र सीमित गर्ने कोसिसमा र आफूहरू बहुसंख्यकको गणतन्त्र बनाउने प्रयासमा रहेको उनले बताएका छन्। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारी र तस्करहरूलाई नियन्त्रण गर्न थालेको काङ्ग्रेस र एमाले अप्रत्याशित रूपमा मिलेको पुनले बताएका छन्। काङ्ग्रेस एमालेलाई पुराना संसदवादी दलको संज्ञा दिँदै पुनले काङ्ग्रेस र एमाले एउटा कित्तामा र आफूहरू अर्को कित्तामा भन्ने जनताले स्पष्ट रूपमा बुझेको दावी गरेका छन्। हामी एउटा कित्ता र काङ्ग्रेस एमाले अर्को कित्तामा हुन् भन्ने जनताले बुझेका छन्। पुनले भने, काङ्ग्रेस एमालेको भ्रष्टाचार र व्यथितिका कारण जनतामा हामीतर्फ आकर्षित भएका छन्। अहिलेको सरकारको नेतृत्वसँग असन्तुष्टि र हामीसँग आकर्षक सँगसँगै बढेको छ। सुशासनका लागि भ्रष्टाचार र अनियमितता विरोधी अभियान थालेपछि काङ्ग्रेस एमाले बिच्किएको भन्दै उनले काङ्ग्रेस र एमालेसँग त्यही बिन्दुबाट बाटो फरक भएपछि सरकार ढलेको बताएका छन्। संसारमा कहीँ पनि दुई प्रमुख दलहरू मिलेर सरकार चलाएको रेकर्ड नभएको चर्चा गर्दै पुनले सुशासनको अभियान थाल्दा आफूहरूलाई सरकार बाहिर आएपछि जनताले विगतको तुलनामा बढी माया गरेको उनको भनाइ थियो। प्रचण्ड सरकारले सुशासनका लागि केही गर्न खोज्दा हटाए भन्ने जनतामा स्थापित भएको दावी गर्दै पुनले सरकार भ्रष्ट, बिचौलिया, दलाल र अनैतिकहरूको सरकार चलाइरहेको आरोप लगाएका छन्। गणतन्त्र जनताको हुन्छ कि बुजुर्गहरूको भन्ने खतरा हुन्छ भनेर 62-63 अघि नै भनेको स्मरण उनले गरेका छन्। यद्यपि जनताले गणतन्त्रको विकल्प नखोजेको बताए। 2026-46 अघि हरेक 10 वर्षमा व्यवस्था परिवर्तनका लागि आन्दोलन भए पनि 62-63 पछि 20 वर्ष भए पनि त्यस खालको आन्दोलन नहुनुले वर्तमान व्यवस्थाप्रति बहुसंख्यकको अपनत्व रहेको पुष्टि हुने पुनले बताएका छन्। यसअघि हरेक 10 वर्षमा व्यवस्था परिवर्तनका लागि आन्दोलन हुन्थ्यो। अहिले 20 वर्ष भयो, किन आन्दोलन उठेको छैन भन्ने मानिसहरूले यसलाई रुचाएका छन् उनले भनेका छन्। काङ्ग्रेस एमाले नयाँ भन्ने दलहरूलाई माथि उठ्न नदिने र आफूहरूलाई पनि लोकतन्त्रको बगैँचामा नयाँ फुल फुल्न दिनुपर्ने नीतिमा रहेको उनले बताएका छन्। लोकतन्त्रमा नयाँलाई आउन दिनुपर्छ, यदि वृक्ष गलत परेछ भने आफै सकिन्छ, तर आउनै रोक्ने कुरामा हाम्रो सहमति छैन पुनले बताएका छन्। बेल्ट एन्ड रोड इन्भेस्टमेन्ट BRI को विषयमा सत्तारूढ दलले सहमति गरेर पठाएको मस्यौदामा चीनको प्रतिक्रियाको पर्खाइमा रहेको छ। BRI परियोजना ऋणमा लिने कि अनुदानमा मात्र लिने भनेर दलहरूको विवाद बीचमा भइरहेको थियो। तर काङ्ग्रेसबाट महामन्त्री गगन थापा र समेत दाहाल तथा एमालेका तर्फबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, आर्थिक तथा विकास मामिला सल्लाहकार युवराज खतिवडा रहने गरी कार्यदल बनाएर त्यसको समाधान निकालेको छ। सो कार्यदलले शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर मस्यौदाको बारेमा ब्रिफिङ पनि गरेको छ। काङ्ग्रेस र एमाले अनुदानमै लिने गरी सहमति गरेको छ। दुई दलको बीचमा हिजो भएको सहमतिको मस्यौदा चीनलाई पठाएको छ। दुई दलले गरेको सहमतिमा चीन सहमत हुन्छ कि हुँदैन त्यसको प्रतिक्रिया आउन भने बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीन भ्रमणमा जाँदैछन्। यसअघि नै उनी BRIमा चीनको प्रतिक्रिया खोजिरहेका छन्। काङ्ग्रेस एमाले गरेको सहमतिको मस्यौदा चीन भ्रमणमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई पठाएको थियो। उनले सो मस्यौदा चीनका विदेश मन्त्री वाङ यीको भेटवार्तामा प्रस्तुत गरेको बताइएको छ। BRI अन्तर्गत जति पनि परियोजनाहरू प्रस्ताव गरिएको छ ती सबै अनुदानमा भनिएको परराष्ट्र मन्त्री आर्जुले बताएकी छन्। उनले अहिले नेपालले ऋण लिन सक्ने अवस्था नरहेकोले चीन सरकारसँग पनि यस विषयमा कुराकानी भएको र सबै कुराको जानकारी गराइसकेको बताएकी छन्। अनुदानमा नै परियोजनाहरू अगाडि बढाउने विषयमा छलफल भइरहेको पनि उनी बताउँछिन्। चीनले BRI को कार्यान्वयन योजनाका लागि 10 पृष्ठ लामो प्रस्ताव गरेको थियो। ती प्रस्तावमा काङ्ग्रेस एमालेका नेताहरूले अक्षरशः विश्लेषण र विचार मन्थन गरे। चीनले गरेको कार्यान्वयन योजनाको प्रस्तावलाई हटाएर नेपालले सहकार्य फ्रेमवर्क नाम दिएर चीनले पठाएको प्रस्तावलाई संशोधन गरी सहमतिको मस्यौदा चीन पठाएको बताएको छ। BRI अन्तर्गत रहेका सबै परियोजनालाई नेपालले स्वीकार गरेका छैनन्। नेपाललाई आवश्यकता रहेको परियोजना मात्र प्रस्ताव गरेको छ। यसले सो प्रस्तावलाई सहकार्य फ्रेमवर्क भनिएको काङ्ग्रेसका एक नेताले बताएका छन्। यो फर्म मार्फत आउने जति पनि परियोजनाहरू हुन्छन् ती सबै अनुदानमा मात्र हुने काङ्ग्रेस र एमाले सहमति गरेको स्रोतले दावी गरेको छन्। सन् 2017मा भएको BRI समझदारीमा उल्लेख भएको विषयभन्दा कुनै विशेष क्षेत्रलाई प्राथमिकता दिने र त्यसलाई सहकार्यको फ्रेमवर्कभित्र राख्ने दलहरूले सहमति गरेका छन्।
स्रोतले भन्यो, सन् 2017मा समझदारी पत्रमा पनि कुनै विशेष क्षेत्रमा सहयोगका लागि दुई पक्षले पारस्परिक सहमतिका शर्तहरूमा आधारित सम्झौता गर्न सकिने प्रावधान रहेको छ। त्यसैलाई टेकेर काङ्ग्रेस र एमाले सहमति गरेका हुन्, तर यसमा चीन सहमति हुन्छ कि हुँदैन त्यसको पर्खाइ नेपाल रहेको छ। काङ्ग्रेस ती नेताका अनुसार यो फ्रेमभित्र नेपाल चीन औद्योगिक मित्र पार्क, किलोङ केरुङ रसुवागढी, चिलामे 220 केबी प्रसारण लाइन, टोखा खहरे सुरुङमार्ग, काठमाडौँ उपत्यका प्रसारण लाइन र काठमाडौँ हेटौडा पोटबे, हिल्सा सिमीकोट सडक, मदन भण्डारी विश्वविद्यालय, किमान्था खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, Amargadhi city hall, Kathmandu scientific centre and science museum, Jhapa air sports and athletic परियोजना रहने छन् भने ती सबै परियोजना अनुदानमा मात्र हुन्छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रवक्ता डाक्टर प्रकाश शरण महतले बीआरआईमा अनुदान लिने गरी चीनसँग सम्झौता गर्ने दुई दलको बीचमा सहमति भएको बताएका छन्। उनले भने ऋणले अवस्थामा नेपाल छैन, त्यसमा दुई दल सहमत भएको हो। यो सहमतिको मस्यौदालाई चीन पठाएको छ, उताको प्रतिक्रिया बुझ्न बाँकी रहेको छ। सन् 2017मा भएको एमयु अनुसार नै चीनले त्यसलाई कार्यान्वयनमा लैजान चाहने उनको भनाइ छ। सोही अनुसार प्रस्ताव भएको पनि हो, तर नेपाललाई के कति आवश्यक पर्छ र के गर्न सकिन्छ त्यसमा मात्र सहकार्य गर्न सकिन्छ भन्दै सहमतिको मस्यौदा पठाएको बताएका छन्। आर्थिक सहकार्य, पूर्वाधार, टेक कनेक्टिभिटी परियोजना, व्यापार, जलविद्युत, यातायात लगायतको क्षेत्रमा मात्र केन्द्रित रहेर प्रधानमन्त्री ओलीले चीन भ्रमणको क्रममा सम्झौताहरू गर्ने बताएको छ। यो सहकार्य फ्रेमवर्कभन्दा बाहिर रहेका परियोजनाहरूको बारेमा पनि छलफल गरेर टुङ्गो लगाउने बताइएको छ।